फाइनली रविन्द्र ढाँट बझाङे बाघको चाहिँ घरतिर आइपुग्नै लागेको छ।
बझाङ त अझै धेरै माथि हो। 9वटा जिल्ला जान्छ यहाँबाट।
होइन, सातवटा।
ए, यहाँबाट 7वटा जिल्ला क्रस गरेर जानुपर्छ।
सातवटा होइन, 9वटा।
सातवटा हो क्या।
मिन्द्र भगाउँछ यो रविन्द्र ढाँटको घरमा चिन्नुहुन्छ? हेलो गाइज, गुड मर्निङ है। यतिखेर चाहिँ बिहानको ठ्याक्कै 5 बजे छ भन्दा पनि हुन्छ, 5:08 भएको रहेछ होइन। त्यही हो, हिजो बेलुका चाहिँ केही पनि ल बिहानको टाइम भइसकेको छ। अब गाडीको चलपल हुन लागेको छ होइन, डिस्टर्ब भइरहेको छ, क्लियरली आवाज आउँदैन होला। त्यही हो, हिजो बेलुका चाहिँ म यहाँ आउनु होइन, लाइन जानु एकसाथ भएको थियो। अहिले बिहान उठ्दाखेरि पनि लाइन छैन। हिजो बेलुका सुत्दा नि लाइन थिएन, उठ्दा नि लाइन थिएन, राति आए आएन थाहा छैन होइन। अनि थाकेको पनि लास्टै थाकेको थियो। अनि फेरि भोलि बिहानै उठेर फेरि बझाङ पुग्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि म बेलुका केही पनि गरिनँ, झ्यापझिप सुतिहालेँ कि। त्यतिखेर फेरि ठ्याक्कै अब पानी सिमसिम परिरहेको छ फेरि होइन। अब बर्खाको टाइम छ, अनि त्यसपछि पाहाडको यात्रा छ, अलिकति गाह्रो छ, तर पनि म जान्छु होइन, देखाउँछु तपाईँहरूलाई। सो त्यही हो होइन, अब ढिलो नगरिकन यहाँबाट लाग्छु है त। ल गाइस, फाइनली म हिँडेँ है। अत्तरियाबाट चाहिँ डडेलधुरातर्फ, डडेलधुरा हुँदै म चाहिँ बझाङ जानुपर्ने हुन्छ। यो चाहिँ अत्तरियाको मेन चोक। यहाँ अब यस्तो डेन्जर चोक रहेछ कि यो रोड चाहिँ डडेलधुरा जाने रोड रहेछ। अब यहाँबाट जाम है त, कस्तो छ ठाउँहरू हेर्दै जाम। बिहानको समयमा पानी परेको छ सिमसिम सिमसिम। के थियो भन्छ अरे, मेरो इन्जिन तातेको छैन लो भनेर देखाएको छ इन्जिनले। जो तातेपछि बल्ल कुदाउन बानी छ कि। पहाडै 5 बजे हिँड्ने भन्दा पनि हुन्छ है। 3 5 28 भएछ यार, फेरि हुँदा 4 बजे उठेको मान्छे। त्यो सामानहरू के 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 मिलाउँदा रेडी हुँदा टाइम लाग्छ क्या यार, लास्ट यार। भाइ डडेलधुरा जाने यतैबाट हो नि होइन? ए ल, इन्जिन चाहिँ अब तातिसकेको छ, ओके भनिसकेको छ। अब जति कुदायो नि कुदा भनेको छ यसले। अब हुन्छ मेरो स्पिड यहाँबाट। अनि बिहानको समयमा रोड पुरै खाली, एकदम स्पिडमा म हिँड्दैछु। मौसम अति सुन्दर, क्युट, लभली होइन। यहाँभन्दा के चाहियो र? अबदेखि त उकालो हो क्या यार, यहीँदेखि पाहाड सुरु हुन्छ क्या हो। नजिकैबाट यहाँ के गोटा के खोला भन्ने थियो, त्यो क्रस गर्ने बित्तिकै त पहाड सुरु भयो त। दाइ, अब यहाँदेखि त्यो बझाङ जाने पुरै पहाड पहाड यस्तै उकालो हो? अब यस्तै हो होइन? म पुगिन्छ आज एक दिनमा?
बझाङ कुन ठाउँ?
देउलेक
देउलेक भनेको यतै हो, लगभग लगभग पुगिहाल्नुहुन्छ बेलुकासम्म।
हो। ए हुन्छ त यार। ठाउँ चाहिँ कुन हो भनेको त थाहै छैन फेरि। यो कुन जिल्ला, कैलाली जिल्लै हो कि के जिल्ला हो यो फेरि? यता सोध्छु यार, यो के जिल्ला हो भनेको पनि थाहा छैन। दिदी, यो ठ्याक्कै कुन जिल्ला पर्यो यो?
यो कैलाली।
कैलाली नै कहाँसम्म? कैलाली कति छ?
2 घन्टा लाग्छ अझै।
अझै 2 घन्टा लाग्छ है। त्यसपछि बझाङ सुरु हुने हो?
हजुर?
त्यसपछि बझाङ सुरु हुन्छ?
बझाङ त अझै धेरै माथि हो। 9वटा जिल्ला जान्छ यहाँबाट।
होइन, सातवटा।
ए, यहाँबाट 7वटा जिल्ला क्रस गरेर जानुपर्छ?
सातवटा होइन, 9वटा।
सातवटा हो क्या। यो कैलाली कञ्चनपुर गरेर 9वटा हो।
हो, बेलुका पुगिन्छ म।
कहाँबाट आउनुभयो?
चितवन।
पुगिन्छ बेलुका।
हस् दिदी हस्। 9वटा, ए, 7वटा जिल्ला, 7वटा जिल्लालाई क्रस गरेर म बझाङ जाँदैछु भनेपछि कति टाढा रहेछ त यार। जे होस् बेलुका पुगिन्छ भन्छ फेरि। ल, गाडी चाहिँ ठुल्ठुलै चल्दो रहेछ है। अनि पानी फेरि सिमसिम सिमसिम आइरहेको छ, त्यही भएर मैले माइक युज गरेँ होइन। आवाज कस्तो आएको छ है। कस्तो झम झ्याम लाग्यो यार बिहान पख।
यस्तो टर्निङमा के रोक्नु, एक ठाउँमा रोक्न मन लाग्यो यार। ए कस्तो यार न्यानो भएर हो क्या, अब झ्याम झ्याम निन्द्रा लाग्ने यार मासला। बिहान उठेर हिँडेको है, अनि अब पानी पनि बिसायो माथि डाँडोमा आएपछि। निन्द्रा पनि झ्याम झ्याम लागिरहेको थियो, अनि त्यही भएर यहाँ फ्रेस फ्रेस भएर पनि जान्छु। अनि यो झ्याम झ्याम निन्द्रा लास्ट निन्द्रा लगाएर त्यहाँ अघि मैले यो चाहिँ चक्लेट टाइपको बल्कमहरू किनेको थिएँ। यी निन्द्रा भगाउँछ यसले। लास्टै निन्द्रा झ्याम झ्याम लागेको थियो, एउटा अमिलो खाइदिएँ अनि बल्कम चपाउँदैछु, बल्ल अलिक फ्रेस भयो जस्तो भयो यार। तर यार बिहानको समय भएर हो क्या हो है, कस्तो शीतल भएछ चिसो, अनि त्यसपछि कस्तो राम्रो के, अनि बाटोहरू पनि मजाको पिच छ होइन, भत्किएको छैन। अम्बो सोल्टी खतरा देखिन्छ तलतिर त, लास्ट माथि आइसक्यो म त यार। अझ योभन्दा कति माथि जाने हो यार, ल हेर्नु है। आम्मामामामामा कत्रो कत्रो पहाडहरूभन्दा माथि आइसक्यो यार। अझै ठाडो उकालो हिँड्दैछ, टर्निङ छ उकालो छ, टर्निङ छ उकालो छ है। बाफ्रे म त लास्ट टुप्पोमै पुग्ने भयो यार नेपालको यार। कुन ठाउँ आइपुग्यो है यो केही थाहा छैन, त्यो ननस्टप हिँडेको छ हिँडेको छ अन्धान धुन्दा होइन, ठाउँको नाम केही थाहा छैन। चुरे गाउँ रहेछ ल, चुरे गाउँ। आहा पहाडको मजा यो छ कि कुहिरो हेर्नु न, बर्खाको टाइममा पनि आहा दसैँ तिहार आउनु लाग्यो जस्तो फिल भयो यार, कस्तो मजा रमाइलो यार। टुप्पोमै हिमालमै छुन लाग्यो क्या हो, आकाशमै, कस्तो चिसो फिल भएको यार। छु कुहिरो उड्या उडेछ, कोही ठाउँमा त ढमक्कै कुहिरोले ढाकेको छ यार। यत्रो समय हिँड्दाखेरि बल्ल बल्ल एउटा बाइक भेटायो यार, साथी पाउनै गाह्रो रहेछ यहाँ त यार। तर अब यसको पछाडि हिँड्यो भने त म त त्यो पनि लेडिजले कुदाइरहेछ बाइक। सुदूरपश्चिमको डाँडा काँडा पहाड ठाउँ बाटो घर गाउँ। ओइ जङ्गलमा बाघ यार बाघ, खै लुते कुकुर पो रहेछ बाघ भनेको त। गाइज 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 बुढरा बजार आइपुग्यो। बुढरा भनेको यस्तो रहेछ, छाती दुख्या जस्तो फिल भयो यार, ज्याकेट लाउनु पर्ने भयो। आजै पनि बल्कम चपाउँदैछु, अलि निन्द्रा लागेन क्या चपाइराख्दाखेरि, त्यही भएर। त्यही हो। माथि पारी अलिअलि भित्तामा देखिरहेको छ नि, त्यही हो जस्तो लाग्छ। डडेलधुरा बजार 1 किलोमिटर भनेर देखाएको थियो अलि उता, भनेपछि यही हो 100% होइन। अब यहाँ चाहिँ म फ्युल भर्छु। महाकसम यार, त्यो के भन्छ अरे कोलपुरमा भरेको फ्युल यहीँ सकिन्छ यार, लास्टै तेल खाँदो रहेछ है मा बाइकले त यार, रुवाउँछ क्या हो। डडेलधुरा बाग बजारमा हार्दिक स्वागत गर्दछौँ। अरे ल यो डडेलधुरा बजार है, बाग बजार पनि भन्ने रहेछ यसलाई। पेट्रोल पम्प कहाँ छ? सबभन्दा पहिला पेट्रोल पम्प हाल्छु, पेट्रोल हाल्छु, अनि त्यसपछि बल्ल। आमामामा जाडो छ क्या लास्टै।
त पेट्रोल पम्प कहाँ छ? पेट्रोल पम्प
पेट्रोल पम्प त यहाँबाट 2 किलोमिटर अगाडि।
अगाडि हो। डडेलधुरा बजार यस्तो देख्न सकिन्छ है तपाईँहरूले। फर्स्ट टाइम आएको। आमा, पुरै डाँडोमा रहेछ। लास्टै चिसो छ यार। हात कठङ गरेर हेर्नुहोस् है कस्तो भयो, पुरै हात कठङ गरेर सब दोलखाको चरीकोट बजार टाइपको जस्तो लाग्यो के। मौसम हावापानी चाहिँ लास्टै चिसो के, क्या जाडो भयो यार। यो मासु फेसमा त यस्तो गर्नुपर्छ अनि बल्ल जाडो हुन्न। भित्रदेखि जाडो भएको गाई छ कसम हो के। यहाँ 1-2 किलोमिटर अगाडि छ भने चाहिँ पेट्रोल पम्प अगाडि जान्छु र अनि त्यसपछि पेट्रोल फुल गर्छु। अब पेट्रोल पम्पतिर जान्छु यता। ओइ छोड है भोटे कुकुर भोटे, बाटो छोड। बा कन्फ्युज भयो कि के हो यार, पेट्रोल पम्पमै आउँदैन त यार। बजार ठुलै रहेछ है डडेलधुरा बजार, यता पनि रहेछ रोड जाने, अझै अगाडि यता पनि छ। दाइ पेट्रोल पम्प कहाँ छ? पेट्रोल पम्प सिधा अगाडि, म बझाङ।
तल कहाँ जाने हो सर? कहाँ जाने हो?
यही हो petrol pump. Oh my god, petrol pump पनि पेट्रोल पम्प जस्तै नि छैन यार। कसरी छ यार लिटरको यार? कसरी छ यहाँ पेट्रोल उहाँ तलभन्दा कति बढी हुन्छ तलभन्दा? हाँ उता
अत्तरिया तपाईँको 14.5 सक्यो।
ए ठिक छ। के अरे फुल गरिदिनु फुल। यहाँदेखि अब अगाडिको कति किलोमिटर पछि पेट्रोल पम्प छ?
त्यही अत्तरियामा हो पेट्रोल पम्प।
नै यता जाने हो कि म बझाङ जाने?
बझाङ बझाङ जाने हो, त्यही बझाङमा मिल्छ।
बझाङमा कति किलोमिटर छ बझाङ यहाँदेखि कति टाइममा पुग्छ?
2-3 घन्टा लाग्ला बझाङसम्म।
हो मसँग यहाँ दुईवटा बोतल थियो कि त्यो मिनरल वाटरको, त्यो भर्नुपर्छ क्या हो है? के पर्दैन?
पर्दैन होला,
फेरि बिचमा दुःख पाउँछु कि भनेर के?
होइन पर्दैन होला त। कति लिटरको ट्याङ्की हो यो?
यो धेरै छैन कि कति 8-10 लिटरको ट्याङ्की हो कि? भयो भयो होला। ए पोखिन्छ अहिले। कहाँ जाने, जाने ठाउँ भन्दा पानी त हो यो। टन्नै भयो यार। देउलेक भन्ने बजार कतिको टाढा पर्छ?
त माथि नै हो।
माथि नै पुग्नु पऱ्यो है। पोखिन्छ क्या?
त्यो फर्स्ट टाइम आउँछ।
ए फर्स्टमै आउँछ देउलेक। उसमा जाने हो कि म बझाङ के अरे रविन्द्र ढाँटको घरमा चिन्नुहुन्छ?
नाम त सुनेको छु।
ए पेट्रोल फुल गरियो है। अब फेरि बझाङतिर लागिया छ डडेलधुराबाट, डडेलधुराको बजार। त्यही हो, पानी पर्ला जस्तो छ यार, कालो न कालो भएछ। अनि त्यसपछि त्यही माथि फेरि लास्टै जाडो भएछ। बाटो त झन् साँगुरो हुँदै गयो। मोडमा त लास्टै डेन्जर छ यार। एउटा सानो गाडी र बाइक पनि अटाउन गाह्रो होला कि जस्तो फिल भइरह, यत्रो देखिरहेछ बाटो पनि यार। पानी चाहिँ नपर्दै हुन्थ्यो भनेको क्या मैले। पुरै पश्चिम नेपाल पनि घुम्यो गाइस लाइफमा है। ल गाइस फाइनली रविन्द्र ढाँट बझाङे बाघको चाहिँ घरतिर आइपुग्नै लागेको छ देउलेक बजारमा। यहाँ चाहिँ म थोरै सर्ट ब्रेक गरेको,